अभिनन्दन टक्राउँदछु। र प्रथम त यो खरसाङ कलेज आजको दिन सायद 52 वर्ष टेक्यो। यो खरसाङ कलेज आज सायद 52 वर्ष भयो भन्ने यस फ्लेक्स र पोस्टरबाट मैले थाहा पाएँ। र यो 52 वर्ष अघि जो विभूतिहरूले खरसाङको शिक्षामाथि सोच बनाएर हाम्रो खरसाङको नानीहरूलाई कलेजको जरुरत छ र खरसाङको नानीहरूलाई शिक्षाको जरुरत छ र त्यति बेलाको अवस्था र आजको अवस्था हेर्नुहोस्। आज हामीले धेरै थरीको कलेज जहाँ पनि पाउन सक्छौँ, जहाँ पनि पढ्न सक्छौँ र त्यति बेलाको इकोनोमिक र आजको इकोनोमिक सोचेर हेर्दा त्यति बेला जो विभूतिहरूले सोचेको थिए र त्यो सोचमाथि, त्यो भिजनमाथि आज हामी यहाँ खरसाङको नानीहरू, खरसाङको विद्यार्थीहरू, हामी स्वयं, हुन त म खरसाङ कलेज पढेको होइन, तर पनि हाम्रो खरसाङको नानीहरू यो कलेजबाट धेरै सक्षम भएर अगाडि बढेर त्यो विभूतिहरूलाई जस्तै DB Chhetri sir, late PT Lama, late DN Pradhan, late CV Gurung, उहाँहरूलाई मेरो आज पनि हृदयबाट नमन गर्न चाहन्छु। र हाम्रो जाति हामी जहिले पनि एउटै चिजमा अल्झेको हुन्छौँ, चिनारीमा अड्केको हुन्छौँ र मैले सोचेर ल्याउँदा हामी शिक्षाबाट नै हामीले चिनारी हासिल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूको अगाडि मैले ठुलो ठुलो भाषण दिएर, लेक्चर दिएर मलाई शोभा दिन्छ जस्तो लाग्दैन, किनभने आज तपाईँहरू मेरो अगाडि धेरै हाम्रो जातिको महान विभूति हुनुहुन्छ र मैले शिक्षाको विषयमा बेसी बोलिरहनु मलाई साह्रै उचित लागेन। तपाईँहरू यो मभन्दा फेरि धेरै शिक्षित व्यक्ति, तपाईँहरूको मसँग बस्नै पाउँदा मेरो धेरै म सौभाग्य ठान्छु आज आफूलाई नै। तर मैले जुन यो अहिले अवधामा बसेको छु, यो अवधामा बस्दाखेरि मैले गर्नुपर्ने कुरा म गरेर लान्छु। तपाईँहरूको बुद्धि छ भनेपछि म एउटा ब्रिज जस्तो हो र म ब्रिजमा तपाईँहरूको बुद्धि लगाएर चढेर डेस्टिनीमा तपाईँहरू पुग्नुहोस्। म सक्ने ब्रिजले थाम्ने लोड भएर म त्यहाँ बसेको हुन्छु र म नजान्नेलाई म सबैको अगाडि म जान्दिनँ भन्न सक्छु, किन सबै कुरो सबैले जानेर आउँदैन। हेर्नुहोस्, म परिस्थितिले यो अवधामा पुगेको, म पढेर पुगेको होइन। र यहाँनिर यो अवधालाई गाइड गर्ने मलाई शिक्षित व्यक्तिको जमातको खाँचो छ, किन मैले यो ठाउँमा बसेर भुल गरेँ भने मेरो समाजलाई ठुलो क्षति हुन्छ। यसैले तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको आशीर्वाद मलाई सदैव जरुरत छ र यो जरुरत म सधैँ आश अपेक्षा गर्छु। अनि खरसाङ कलेज हाम्रो अहिले जो प्रिन्सिपल हुनुहुन्छ उहाँकोमा धेरै जोस छ, म हेर्छु उहाँलाई कलेजप्रति धेरै रुचि र माया राख्नुहुन्छ र यहाँको कलेज परिवार, कलेज टिम जहिले पनि उहाँसँग लागिरहेको हुन्छ। अनि उहाँहरूको बेला बेलामा उहाँहरूसँग मेरो जोगाजोग भएर उहाँहरूले कलेजको विषय जहिले चिन्तित हुनुहुन्छ। र मैले उहाँहरूको एउटा प्रपोजल दियो, त्यो प्रपोजल कलेज बिल्डिङ यहाँ धेरै गाह्रो छ भनेर सायद एक हप्ता अघि मात्रै मैले 2 करोड 20 लाख रुपियाँ सेङ्सन गरिदिएको छु। र यो अब छिटै टेन्डर भएर यो कलेज त्यो प्रपोजल अनुसार बनिन्छ। अन्त कलेजभित्र पनि हाम्रो होस्टेल इन्चार्ज जहिले पनि चिन्तित हुनुहुन्छ फेन्सिङको लागि, जहिले उहाँनिर उहाँ अलिकति बेसी पनि बोल्नुहुन्छ र मनको पनि सफा जस्तो लाग्छ मलाई। उहाँले जहिले पनि होस्टेलको लागि जहिले पनि चिन्तित हुनुहुन्छ, जहिले पनि फेन्सिङ भएन, फेन्सिङ भएन हुनुहुन्छ। र उहाँको फेन्सिङको फाइल पनि अप्रुभ भएको छ, अब चाँडै यो काम सेक्सन गर्छु। र मैले जिटिएबाट खरसाङ कलेज मात्रै हेर्नु होइन, र सबै कलेजलाई म सक्ने, मेरो बुत्ताले भ्याउने, मेरो बुद्धिले भ्याउने म कार्य गरेर अगाडि बढ्छु। र तपाईँहरूको अझै पनि अन्तमा तपाईँहरूको ब्लेसिङ र आशीर्वादको मलाई अपेक्षा राख्दै मेरो यो सानो सुझाव यहीँ समाप्त।